जस्तो बालेनको योजनालाई त असफल पार्न त खोजियो नि त, 2-3 दिन त अवरोध गरियो।
होइन, उहाँहरू पनि माथिबाट सञ्चालन हो नि त। पानीले खोतल्छ, बालन पनि भन्दैन, मिठो नाम पनि भन्दैन। उसले भेटेसम्म जोसुकै आओस्। सर्वसाधारणको खोलामा परेको छैन नि त, प्रतिनिधिको घर परेको छ, त्यो उहाँलाई सबै थाहा छ के। दुईवटा नगरपालिकाको बोर्डर पऱ्यो क्या यो, यतापट्टि 12 पऱ्यो बुढानीलकण्ठ, यतापट्टि महानगरपालिका 7 नम्बर वडा पऱ्यो। धारणा त म यहाँको अब स्थानीय मान्छे भएको नाताले होइन, अब यसैको विषयमा कुरा उठाउनु पऱ्यो। अब यसलाई चाहिँ सुचारू लानु पऱ्यो। त्यो त के कारणले रोकियो है? बारिस पनि भइरहेछ, यो कारणले हो कि तेल नहालेर हो कि?
घर छ रे माथि, वडा अध्यक्षको घर छ रे,
त्यसैको घर चाहिँ माथि छ होइन, त्यहाँ पुग्न त समय लाग्छ नि त होइन, तुरुन्तै त पुग्दैन। अब यहाँबाट खोतल्दै लाने हो होइन, जुन हिसाबले जान खोजेको छ त्यसमा अवरोध नहोस् कसैको पनि।
माथितिर ठिकै छ, तरतिर मात्रै बिगार्यो खोलाले भन्ने छ।
अब यो यसरी होइन, यहाँ के भने दुईवटा नगरपालिकाको बोर्डर पऱ्यो क्या यो, यतापट्टि 12 पऱ्यो बुढानीलकण्ठ, यतापट्टि महानगरपालिका 7 नम्बर वडा पऱ्यो होइन। यी दुइटैका समन्वयका साथीहरू बसेर यसलाई चाहिँ निकास दिनुपर्छ क्या। अब मिठो रामेहरू हिजोसम्म उठ्नु भएको थियो, अब डोजरको सुँड पनि समाउनु भयो होइन, सुँड पनि समाउनु भयो नि त डोजरको।
लिनुभयो उहाँले।
अब त्यो त उहाँ गर्नुहुन्न, उहाँ पनि सहमतिमा आइसक्नुभयो। चारवटा वडाका प्रतिनिधि बसेर चाहिँ यसलाई जसरी हुन्छ खोलाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
यो चोटि चाहिँ अन्तिम निचोड चाहिँ निकाल्नुपर्छ।
अन्तिम होइन, उहाँहरूले त्यति नगरेको भए यो सुरु हुने थिएन क्या। उहाँले त्यति गर्नु भनेको सुरुवात भयो, नभए यो रोकिन्थ्यो 1 वर्ष 2 वर्ष 3 वर्ष, अर्को चुनावको कुरो थियो होइन, 84को कुरो थियो क्या। तर उहाँहरूले जसरी हस्तक्षेप गरेर चाहिँ विरोध गर्नुभयो, त्यो भनेको काम सुरुवाती हुनु हो।
सर, जस्तो बालेनको योजनालाई त असफल पार्न त खोजियो नि त, 2-3 दिन त अवरोध गरियो।
होइन, उहाँहरू पनि माथिबाट सञ्चालन हो नि त, उहाँहरू आफै केन्द्रीय सदस्य होइन नि, माथिको कुराले उहाँहरूले काम गर्ने हो, पूर्ण अधिकार उहाँहरूलाई पनि छैन नि त।
आइसकेका थिए।
माथिबाट जस्तो आदेश आउँछ त्यही अनुसार उहाँहरू अगाडि बढ्ने हो होइन। त्यही अनुसार उहाँहरू अब उहाँहरू पार्टीका मान्छे हुनुभयो, अब बालेन्द्र स्वतन्त्र होइन, त्यो त्यसमा फरक छ नि त कुराहरू।
काम चाहिँ कस्तो लागिरहेछ यहाँलाई? यहाँ
काम अहिले राम्रै छ, दुईवटा होम पाइप देखियो, त्यो होम पाइपलाई आधार मानेर अगाडि बढ्नुपर्छ, दायाँ बायाँ जानु भएन, कसैको घरमा क्षति गर्नु भएन। होइन, पानीले खोतल्छ, बालन पनि भन्दैन, मिठो नाम पनि भन्दैन, उसले भेटेसम्म जोसुकै आओस्। इन्द्र होइन, खोलामा परेको घरलाई त अब त्यो मेप छ नि त, त्यो हेर्ने।
खोलामा परेका घरलाई के गर्ने? घरलाई के
अब खोलामा कसरी पारियो, किन पऱ्यो, अधिकारको सदुपयोग भएको थियो कि होइन, सर्वसाधारणको खोलामा परेको छैन नि त, प्रतिनिधिको घर परेको छ, त्यो उहाँलाई सबै थाहा छ के। त्यो एउटा घरको लागि अहिले यहाँ रोकिनु त भएन। अब उहाँले विकल्प खोज्नु होला, अन्त पनि घर होला, घडेरी होलान्, धेरै कुरा छ नि त। त्यही अनुसारले काम चाहिँ अगाडि बढ्नु पऱ्यो, रोकिनु भएन।
रोकिनु चाहिँ भएन।
अब त्यो चाहिँ होम पाइपलाई आधार मानेर जसरी होम पाइप उताबाट आएको छ त्यसलाई मुख मानेर डोजरको मुख र होम पाइपको मुख मिलाउनु पऱ्यो होइन। अब त्यसले पनि मै हुँ भन्नु पऱ्यो, डोजरले पनि तै होस् भनेर अगाडि बढ्नुपर्छ क्या। अनि कुरो विवादमा आउँदैन, दायाँमा जानु त भएन होइन। होम पाइप हेर्दै खोल्दै जाने हो, त्यो मेरो कुरो चाहिँ। अब दायाँमा जानु भएन, फेरि विघ्न बाधा यता यता घर छन्, यसलाई पनि ख्याल गर्नु पऱ्यो नि त।
अब यो खोला पुरेको ठिकै थियो, तर खोलेर चाहिँ झन् विकास होइन विनाश गर्यो बालेनले।
पहिला तपाईँको 43-44 सालमा यो सबै बगर हो, हामी धान रोप्न माथि जान्थ्यौँ मिलनचोकमा, बगरमा हिँड्नु पर्छ झरप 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 पुलसम्म, हेर्नु सानो खोल्चो थियो। अब खोलालाई पुरेर पुरिँदैन नि, यो प्रकृतिको कुरो हो नि। अब यो भनेको पवित्र पानी खोलो हो क्या, यसलाई म मान्दिनँ, यो धोबी खोलालाई यसलाई म मान्छु, किनभने यो तपाईँको माथि शिवपुरी डाँडाबाट आएको यो पवित्र नदी हो। यसलाई त अझ म के भन्छु भने तपाईँको उहाँ उत्तराखण्डमा छ नि, हो त्यो खोलाकोमा दाँच्नु पर्दैन। यसमा के हुनु पर्यो भने अब पूजापाठ गरेर निक्लिन्छ नि, अझै म भन्दैछु, पूजापाठ गरेर निक्लेको पाती हुन्छ नि, त्यो सेलाउने ठाउँ यसलाई बनाउनु पर्यो।
जल चढाउनु पर्छ भन्ने यहाँ
अब बुढाहरूले तपाईँको श्राद्ध गर्छन्, पिण्ड लिएर यहाँ बगाउनु पर्यो होइन। अझै यहाँ त चौतारा बन्नुपर्छ,
त्यस्तो धार्मिक नदी बन्न सक्ला त यो खोला?
किन त्यो पवित्र बनाउने त ढोल हाल्नु भएन नि, ढोल हाल्नु भएन, भोलि पिउने खालको हुन्छ यो, अन्जुलीमा पानी राखेर पिउने खालको पानी हो यो।
तपाईँहरूले बनाउन सक्नुहुन्छ यो?
योभन्दा पवित्र यो धोबी खोलाभन्दा पनि कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू? जन्मिनु भएकै थिएन त्यतिखेरको कुरो।
यो सत्य कुरा गरिराख्नु भएको तपाईँले।
यो देखेको कुरो हो नि त, हकिकत हो। यसलाई चाहिँ सुचारू राखौँ, विवाद नगरौँ। कसैलाई आपेक्ष लाएर यो यस्तो त्यो यस्तो भन्नुभन्दा कामलाई चाहिँ आधार मानेर अगाडि बढौँ।
खोला खोले भने वारिपारी हिँड्ने बाटो पनि रहँदैन भन्ने पनि छ, खोलाको मापदण्ड मिचेर बनाएका छन्।
अन्त हेर्दा कोरिडोर खोलेको छ कि छैन? कोरिडोर त त्यतिकै आइहाल्छ नि, होइन? खोलाको आधार कति छ त, कति क्षेत्रफल? त्यो 8 मिटर भनेको छ नि त। त्यहाँबाट उता रहेका जग्गाहरू त कोरिडोर हो। त्यो त घरवालालाई फाइदा हुने कुरो हो नि त। उहाँ म दिन्न भनेर गयो भने उसैलाई बेफाइदा छ। उसैको छोरोको मोटरसाइकल घरमा पस्दैन, ऊ पर पुगाएर घुमाएर ल्याउनुपर्छ। भोलि बुहारीले कार किन्ली, छिराउने ठाउँ त आफू उनीहरूलाई चाहिन्छ क्या ती कुराहरू, आधारभूत कुराहरू उनीहरूलाई चाहिने कुराहरू हो। पहिला पो अब तपाईँको एक रोपनी किन्ने, पछाडि परालको मात्र राख्ने, दुईवटा भैँसी पाल्ने भन्ने त्यो अहिले समय छैन। अहिले भनेको गाडी सबैलाई आवश्यक छ, गाडी चाहना पनि गाडी हो। ल यही दुईवटा कुराहरूलाई मैले बिन्ती गरेर।